के हो सुत्या पुन्टी सुकेको स्वर ऋतुको भात यो सुक्खा हुन्छ कि के हुन्छ होला। हेलो साथीहरू, welcome and welcome back to Gurung Sarmi another new vlogs. आजको न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत गर्छु। म चाहिँ कहाँबाट भन्दाखेरि अहिले चाहिँ ऋतुनिर छु साथीहरू। म अहिले ऋतुको किचनमा छु। यहाँ मैले तरकारी बनाउँदैछु, उता भात पाकिरहेछ, अझ यहाँ काटकुट गर्दैछु। अनि उता ऋतु नानी खेलाउँदैछ, नानी पनि सन्चो छैन अनि बहिनी पनि सन्चो छैन नि त। सो अब आज फेरि हाम्रो तिजको प्रोग्राम थियो नि त, त्यही कारणले थोरै भ्लग बनाऊँ भनेर चाहिँ बनाएको साथीहरू। सबैभन्दा अगाडि चाहिँ सबैजनालाई ह्याप्पी तिज। तिज पनि आइसक्यो है। अब हाम्रो त तिज चाहिँ यस्तै भइरहेछ कि मेरो चाहिँ उता अब सबैजनालाई थाहा हुन्छ छँदैछ होइन, मेरो बुढा हस्पिटलमा एडमिट हुनुहुन्छ। सो तिजको प्रोग्राम मेरो त केही पनि थिएन, तर यहाँ ऋतुको चाहिँ बिचरा प्लान थियो नि त तिजको। तर हेर बाबु पनि सन्चो भएन, ऊ आफै सन्चो छैन, अहिले त झन् गाह्रो भइरहेछ। तिज आज प्रोग्राम भनेको थियो, झन् आजै गाह्रो भइरहेछ। सो म चाहिँ हिजोसम्म हस्पिटलमै यताउता भइरहेको थिएँ म, अनि आज चाहिँ फेरि यता आएर यहाँ खाना बनाउँदैछु। अनि यहाँ चाहिँ छ ऋतु, यहाँ मेरो छोरी यहाँ खेल्दैछ। के गर्दै जानु? त्यो आमा छोरा बिचरा। के हो सुत्या पुन्टी दुध खाछ रुइरह। गाह्रो छ हौ। नानी बिमार भयो भने चाहिँ एकदम टेन्सन हुन्छ क्या। सुताउ सुताउ बाबुलाई। मेन भनेको चाहिँ हामी ठुलो मान्छेलाई जस्तो भयो भने बरु सहन सकिन्छ, नानीलाई बिमार भयो भने त साथीहरू होइन सबै त्यही त हो, त्यही हो, नानीसँगै रुँदै बस्नै हो, चित्तै बुझ्दैन के अरे उस गर्नै सक्दैन। अब मेरो पनि अस्ति नै नानी बिमार भएको थियो नि त। म फर्स्टमा बिमार भएँ, त्यसको बादमा नानीलाई सरिहाल्यो। आमालाई बिमार भयो भने नानीलाई सर्छ, नानी बिमार भयो भने आमालाई सर्छ, सर्छ होइन यो त। अब त्यस्तै हो, के गर्नु, यहाँको वेदरै त्यस्तो छ कि साथीहरू। राम्रो त राम्रो छ बस्नको लागि त, तर यहाँको वेदर चाहिँ बच्चाहरू बिमार भइराख्ने खालको वेदर छ। सो त्यही कारणले गाह्रो छ हौ पल्टनमा एक्लै नानी हुर्काउन नि धेरै गाह्रो छ। त्यही माथि यो ठाउँमा चाहिँ बच्चाहरू चाहिँ एकदम बिमार भइराख्ने रहेछ, सबैले भन्छ कि यहाँको मौसमले चाहिँ बच्चाहरू बिमार भइराख्छ अरे। त्यही भएर नानीहरूलाई एकदम केयर गर्नुपर्छ। अब त्यस्तै हो साथीहरू। दिदीबहिनी अब फेरि हामी फेरि नजिक छैन नि त, ऋतुनिर छैन, म यहीँ पडोस अडोस पडोस भएको भए हामी अब रातमा नि के भयो कतिखेर के भयो भन्ने जतिखेर नि भइन्थ्यो। बिल्डिङै 3-4वटा बिल्डिङ उता छ हाम्रो, थाहै हुन्न। अनि उसले फोन गरेर भन्यो भने दिदी मलाई यस्तो भयो भन्यो भने मात्रै थाहा हुन्छ। कति कतिखेर आउँदाखेरि अनि उस हुन्छ, थाहा हुन्छ बल्ल। अनि बाबु त अब अस्ति बिमार भएर हस्पिटल लिएर गएँ, लिएर आयो। बाबुलाई त ठिक भइसकेको थियो, फेरि अहिले फेरि आमालाई गाह्रो छ हौ साथीहरू। र साथीहरू सबैजनालाई फेरि पनि ह्याप्पी तिज, राम्रोसँग मनाउनु होला तिजहरू। अब हाम्रो पनि आज दर खाने प्रोग्राम छ। अब हाम्रो यतै उता चौधरी लाइनमा या पल्टनमा गर्ने भए चाहिँ म चाहिँ मुडै छैन साथीहरू, कति पनि मुड छैन म तिज मनाउँछु भनेर। अनि अब यही फेरि हाम्रै यही टोलमा मनाउने अरे नि त, हाम्रै उसमा मनाउने भन्यो। सो त्यही कारणले ठिकै छ, केही त्यस्तो मुड नभए पनि दिदीबहिनीसँग यसो भेटघाट गरेर भए पनि फ्रेस हुन्छ भनेर सबै दिदीबहिनीहरूले रिक्वेस्ट गर्नुभयो नि त। सो ओके, अब रमाइलो हुन्छ कि के हुन्छ। अब यहाँ झन् ऋतु एकजना ऊ थियो, ऊ यहाँ भएपछि त रमाइलो हुन्छ, एकैछिन भए पनि जानु हुन्थ्यो भन्ने चाहिँ सोच आइरहेको थियो। झन् अहिले त उही बिमार भइगयो कि यस्तै हो साथीहरू, गाह्रो छ। बिमार भनेपछि चाहिँ यतिकै आउँदैन। त्यो मेरो नानी खेल्दैछ, झन् मेरो नानी आज चाहिँ ज्ञानी भएको छ बिचरा, बिहान नै उठाएर लिएर आएको। फेरि ढिलो सुत्छ अनि ढिलो उठ्छ कि मेरो छोरी चाहिँ। अनि आज चाहिँ ऋतुले फोन गरेर भन्यो नि त, दिदी मलाई एकदम गाह्रो भएको छ भने, अनि उठेर आएँ 7 बजीतिर फोन गरेको थियो बहिनीले, अनि उठेर आएँ, ऊ नानीलाई पनि उठाएर लिएर आएको, खेल्दैछ अहिले चाहिँ। ओके साथीहरू, हेर्दै गर्नु होला आजको मेरो भिडियो कस्तो हुन्छ, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। ए मलाई चाहिँ लसुन चाहिँ पुरै कुटेको मनपर्छ कि, त्यही भएर ऋतुले फेरि काटेर खाँदो रहेछ। म चाहिँ यहाँ आइडिया लाउँदैछु कचौरामा हालेर। यहाँ दुईजना त फेरि के गर्दै हो, खेल्दै। आमामामा हेर त, हेर्न आमै आमै, कहाँ पर्थ्यो आमै त उनी दिदीसँग खेल्ने रे। हेर त, मैले यहाँ रोटी बनाएर दिएको त यस्तो पो बनाइदिएछ यो दुइटाले त। ए।
खानाहरू पकाइ भ्याएँ। खानाहरू पकाइ भ्याएपछि हेर्नु साथीहरू, किचन कस्तो चालल्ल हुन्छ नि त। अनि स्याटसुट्ट गरेँ। त्यहाँ फ्रिजमा थोरै टमाटरहरू कुहिन लाएको थियो, बिग्रेको रहेछ, अनि धोएर छुट्याइदिएँ। भाँडाहरू पनि धोएर राखिदिएँ।
मैले पकाएको सब्जी हेर्नु त साथीहरू, भेज हो नि त, पुरा मिक्स गरेर बनाइदिन्छु म चाहिँ। छोरीको भात यो सुक्खा हुन्छ कि के हुन्छ होला मेरो नानी। त्यहाँ आमा छोरा त्यहाँ दुध खुवाउँदैछ। ल भात खाइहाल। ना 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 ना, हेर नि, यहाँ सुक्खा हुन्छ क्या तिमीलाई त नि? सुक्खा हुन्छ कि क्या हो कि तिमीलाई त? ल म बाबु समाइदिन्छु देऊ। यहाँ छ मैले बनाएको तरकारी। डढ्न लागेको कि धन्नै डढेको के त तरकारी त के रितुको कराई नन स्टिकी भनेर। No no no, non sticky fry उस भनेर सानो गरेर ठुलो गरेर छोडिदिएको थिएँ, एकैछिन काँसी गएको के न। खै त पुन्टे, म समाइदिन्छु। हिँडेर त त्यहाँ ऊ के गर्नलाई उयो त सानो भाँच्यो के कुचो यता नगराइदियो मम्मी देऊ। आन्टीले पाइया गर्छ, आन्टी कराइदेऊ त अलिकति। हेर्न बेबी, आन्टी पाइया गर्छ देऊ। म यही यहाँ ऊ लगाइदिन्छु बेबीलाई देऊ। म गएँ है त, नत्र भने बाई। पिटिदेऊ, पिटिदेऊ यो बच्चालाई पिटिदेऊ। ल छिटो न, म बेबीलाई के पो दिन्छु। आऊ ना ना ना, हान्नु। हेर्नु हेर्नु त्यहाँ छोरी मान्छेले त तर चाल ल्याउँछ कि हेर्नु। बदमास गरेको नि बेबीले। हाँ, कसले हो पल्टाने लाउरेले, कसले हो पल्टाने लाउरेले। आउनुहोस् मेरो बेबी। के गर्ने? भाइलाई दिने? भाइ भाइ दिने? भाइ नगरिदिने? ए दिनु। आमा भयो भयो, हस् भयो ल। उसलाई चाहिँ पुरा औषधि खान मनपर्छ कि, पहिला चाहिँ मान्दै मान्दैन, आजभोलि ल आम्मा भयो हस् ल चुप्पा। म त हस्पिटलमा हिँड्दा हिँड्दा घामले कालै भएर डढेछु। मेरो छोरी चाहिँ त्यो आन्टीको गमला समला गर्दैछ। उन्टु चाहिँ यहाँ अहिले शीतल भएर मक्ख परेर बसेको छ। छोरो चाहिँ मलाई बहिनीले भन्न त भनेको थियो कि दिदी तपाईँले लास्टै डढे घाम के अरे कालो देखेछ भन्थ्यो। अनि त साथीहरू, म त बाबुको अगाडि त हाँडी घोप्टै देख्दो रहेछ नि। हाँडी घोप्टै भनेको के हो खास? कालो हाँडी देख्दो रहेछ हौ यी। बेबी नगर, फुट्छ आन्टीको। ऊ त त्यो बजाउने कुरा खेल्नेको बजाउने कुरा यहाँ ल्याएर पो गमला ठोक्दो रहेछ केटी। यता आइज सानो। हेल्दी कपाल हेर साथीहरू। अब कतिखेर हो गएर नुहाइधुवाइ गरेर अनि फेरि आज दर खाने प्रोग्राम नै कता गयो दर खाने टोलीहरू पनि। आया गाह्रो छ साथीहरू। खोइ आयो तर मलाई नि कति नै मुडै छैन यसो दिदीबहिनीले भनेर चाहिँ। अँ के ए कोही चाहिँ अनि कोही आ ल ल ल, हेर्न हेर्न, ओइ हेर हेर, मैले किस खान्न भनेर हुन्छ यी सारिदिन्छ उसले त मलाई जबरजस्ती। ऊ हेर्न, आँखा हेर्न, सारिदिन्छ यसले मलाई रुगा। म चाहिँ यता फर्केछु, तिमीलाई हिजो किस गर्दा गर्दा तिम्रो सिगान मेरो मुखमा परेको, यहाँनिर परेको, छि अँ नुनिलो नुनिलो भइरहेको के ओठको छेउमा, छि छि। यसो खास अब बिचरा सिगान आएर यतातिर लर्किन्थ्यो होला, अनि मैले चुप्प गरेको त ठ्याक्कै सिगान परेको। अहिले अहिले मेरो बच्चा। अनि मलाई त आज आमा
कति रिस उठान्छ।
कपाल हेर्नु, कपाल हेर्नु, भुताल्छ कपाल, भुताल्छ भुताल्छ भुताल्छ। हेर्न अझ हेर्न हाँसेको ला। अझ मम्मी देखे त फेरि अहिले गर्छ सुकेको स्वर। होइन, यो मासुम बच्चाको के हो यस्तो रिस? तिमीहरू मान्छे होइन, डल्ले खुर्सानी जत्रो छ रिस भने होइन। हेर्न यो केटाले कपाल तानेको। मेरो कपाल।
तरेर होइन, रातै बनाएको थिएँ यहाँनिर।
यहाँ मेरो छोरीलाई फेरि मेहेन्दी लगाइदिँदैछ। मेरो नानी चाहिँ मेहेन्दी भनेपछि त्यहाँ रहेछ, मेहेन्दी लगाइदिनु कि लगाइदिनु अरे मेहेन्दी उसलाई।
यहाँ पनि लगाइदिने रे।
ओ my God, मेरो सानो त त्यहाँ
त नक्कली छन् छोरी, सेम मम्मीबाट आएछन् कि
बाफ्रे।
दाइले फोन गर्दाखेरि दाइबाट आएछन् भन्ने।
आया मम्मी मम्मी यहाँ भगवान् हेर्न,
योमा पनि गरे। ए भगवान्, ए भगवान्, मलाई
कसले सिकायो फेरि तिमीलाई? हाँ छोरी, हेर्न त्यहाँ मुख पनि चुस्सै पारेर।
मैले त सिकाएको छैन है।
हेर त, हेर्न हेर्न मस्केको। अहिले त भाइसँग आउँदैन के भने होइन त।
अँ, यहाँ लगाउनु पाएको छ नि, यस्तो गरिदिनु, यस्तो गरिदिनुहोस् त, यस्तो गरिदिनु होइन कि
अनि खै यस्ता देखाउनुहोस् त बेबी, खै खै हेरौँ। ऊ यहाँ लगाउ रे, अब हेरे प्लात प्लुत पारिदिन्छ त।
लगाने।
मेहेन्दी लाउने बेलामा लगाएँ, अहिले हेर त प्लात प्लुत फुली लागेछ मेरो छोरीले त। हेत्तेरी, खै केले पुछिदिनु होला, त्यो पनि पुछिदिउँ।
अँ।
मेरो नानी पनि सुत्यो। मेरो नानी चाहिँ अब चाहिँ म अलिअलि दिदीहरूले टमाटरको अचार बनाउनु भनेको छ, बिचरा दिदीहरू सबैले आफैले गर्नुभएको छ। म चाहिँ यहाँ रितु नि बिमार भएको, रितुलाई नि हेर्न जाऊ यहाँ है। नानी अब नानीलाई सुताउँछु, अनि मेरो नि अलिअलि काम छ यहाँतिर, काम भ्याउँछु। बिहानै कति 7:30 8 बजीतिर गएको हेर्नु, अहिले त 2 बजिसक्यो साथीहरू। म यहाँ घर आउँदा चाहिँ ल है त, हेर्दै गर्नु मेरो भिडियो। अब म एकैचोटि चटनी बनाएर मात्रै देखाउँछु है त, अनि रेडी भएर अनि जाने हो। नजिक यहीँ तल यहीँनिर घरकै अगाडि हो नि त हामी आज प्रोग्राम गर्ने, सो त्यही कारणले हामी चाहिँ ढुक्कै छौँ। यहाँ चाहिँ पुरा भद्रगोल भइरहेको थियो, यो सिनाक सुनुक्क पारेँ, यहाँ बेडसिट चेन्ज गरेँ, अनि म पनि नुहाएर सकिसक्यो। उताबाट दिदीले चटनी बनाउनको लागि के भन्छ अरे टमाटर र दाल पठाइदिन्छु भन्नुभएको थियो, अहिलेसम्म पठाउनु भएको छैन। 4 बज्न लागिसक्यो, कतिखेर पकाउने हो। अनि त्यहाँ उता दिदीहरू त पकाइरहनु भएको छ कि त्यतै पकाएँ, अब एकचोटि हेर्न जान्छु ल। पूजा बहिनीको हो घरमा दिदी, ए दुईजना दुवैजना पूजा दिदी र पूजा बहिनी यहाँ हो।
पूजा पूजा है हामी चाहिँ।
पूजा पूजा अह बिरयानी बन्दैछ, दार्जिलिङ स्टाइल पुलाउ। ए बिरयानी रे, पुलाउलाई हो। दिदी चाहिँ जहिले उसको भागमा चाहिँ पुलाउ नै हो कि, दिदीको भागमा चाहिँ पोहोर पनि पुलाउै थियो नि दिदी तपाईँको हातमा।
हातै मिठो नि त।
अँ दिदी चाहिँ एक्सपर्ट हुनुहुन्छ नि त, तर खानेकुराहरू बनाउन त एक्सपर्ट छ हौ दिदी त, म त छैन।
हालेर
त्यही भएर मलाई दाल दिनुभएको थियो कि गएछ नि, त्यो पनि छैन।
म त्यही दाल दिनुभएछ तपाईँलाई, म त काट्ने मात्रै, म चाहिँ काट्ने मात्रै, यो बहिनीको ढङ्ग छैन भनेर।
छैन त्यो काट्ने। ल ल दिदी ह्याप्पी तिज, अनि ओ बहिनी ह्याप्पी तिज।
म चाहिँ गति त आएन पछि।
अब ल ल होइन है, राम्रो आएछ। म झन् कस्तो आयो यहाँ झन् हेर्नु न, कपाल छिसिसो भयो। सबैजनाले ह्याप्पी तिज साथीहरू। ल है सेलरोटी खाने भए आउनुहोस्, बेबी खाने हो। नानीको आमाहरू दिदीहरूले बनाउनु भएको हो। अँ के केही छैन, तर उहाँ मिसा दिदी हो र के त ऊ यता फेरि यहाँ मेरो नानी फेरि यत्रो रोटी समाएर बसेछ। सेलरोटी सकेर अब चाहिँ ऊ दिदीले यसलाई गोर्खा चटनी भन्छ है साथीहरू।
अचार मोल्दैछु। नेपाली गोर्खा चटनी।
यहाँ तेल तात्दैछ,
यो त क्यास गर्नु।
यहाँ प्रिपेयर भइरहेछ खुर्सानीको लागि।
दादाले भन्छ।
एकजना दिदीहरूलाई Happy Teej.
Thank you, same to you. Thank you, same to you.
कमी
भएर यहाँ त भरे भन त।
घैँया र यहाँ किन कराइन?
यो के भन्छ, उसले गर्दा हो कि यो।
के रहेछ यहाँ त हामीले देख्दैन कि लाइटमा, तर कलर बेसारको नि राम्रो भएछ। के तिज मनाउने हो? आइया मलाई पिटेको नलाउने रे क्या कपडा। ओ भगवान्, कसम भनेको एउटा मुड नै छैन मलाई तिज मनाउने। भयो बाबु, हाई गरिदेऊ न त। सरी सरी ल, नाना खेलिदिन्छ त, रिसाएर पिटेको। न न न भयो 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 भयो। ऊ मासा मासा हेर त, ऊ हेर त मासा देखाएको छ बेबीलाई। वाउ स्याहार दिन्छ जस्तो हेर त। के लगाउने? बिजोग छ, न साडी लगाउन आउँछ। एउटा त झन् मुड नै नभएर होला खासै मलाई त झन् रहर पनि कति पनि लागेको छैन।
यतिको भयो। अच्छा, के भयो? मेकअपै गरेको छैन आज, मेकअप सेकअप त केही गर्दिनँ म त। फाइनली लगाइ चाहिँ सकेँ साथीहरू, बहिनीले बल्ल बल्ल बिचरा आइडिया लाई मेरो साडी चाहिँ।
मेरो
हामी चाहिँ अब बल्ल सुरु हुँदैछ। हेलो, हाम्रो टाढाबाट आउनुभएको दिदीहरू, दिदी बहिनीहरू।
ल है ल है।
हेलो हेलो दिदी, हाई हाई बहिनी, बहिनी म यहाँ बहिनीलाई बोलाउँदैछु, उसले चाहिँ फर्किने। डिपमा छौ त तिमी, एकदम डिप सोचमा छ त ऊ त, गहिराइमा छ त ऊ। त्यहाँ चाहिँ कोही चाहिँ फेरि भिडियो कल गर्दैछ, दाइलाई देखाउँदै। म त नराम्री रे। तिज स्पेसल चाहिँ हाम्रो पायल दिदीको है, यो चाहिँ यो मेहनत चाहिँ पायल दिदी। ल मै गरिदिन्छु कि भिडियो। ल बेबी ल, समाति गर्नु, समाति समाति गर्नुहोस् न यहाँ। ए बिगार्छ दिदी, काटिदिनु होस्, छोडिदिनु। ल ह्याप्पी तिज सबैजना। यो त फा गरिदिने, अर्को थोरै दिनु त दिदी यसलाई। ना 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 ना। केक खानु दिदीलाई खुवाउनु फर्स्ट। ह्याप्पी तिज दिदीलाई, हाम्रो जसियस दिदी। ह्याप्पी तिज हाम्रो फर्स्ट जेसियस दिदी होइन, हाम्रो डेल्टा कम्पनी यहाँ बेङ्गलोरको। अनि
के अरे मुनै भएन कि गाने। ताली बजाउनु।
ताली गीत किन नबजाएको?
गीतै बजेन। दाइलाई एकछिन बोलाउनु पर्छ। दिदी, पूजा दिदी, दाइले बजाइदिनु न।
यहाँ चाहिँ हाम्रो यहाँ किचनमा यो के हो, सलादहरू, यहाँ मासुहरू रोस्ट, सबै खानेकुराहरू यहाँ छ। ए यति धेरै? ए आऊ बेबी आऊ, मेरो नानी मखै पर्दै हो। नाच्यो नाच्यो।
दिदीहरू चाहिँ खाना बोक्दै जोसका साथ डान्स गर्दै त्यहाँ हेर्नु त। ले दिदीले खत्रै कम्मर मर्काइदिनु भयो। ऊ फेरि अर्को दिदी आयो, फन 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 घुम्दै। यहाँ आयो हाम्रो अब खाना स्न्याक्सहरू खाँदै रमाइलो गर्दै नाच्दै गफ गर्दै। मेरो नानी चाहिँ त्यहाँ पुरा मेरिन्डा खाँदैछ हेर्नु न। नदिउँ भने पनि नहुने, बच्चाहरूलाई यही चाहिन्छ बेसी। अनि सबैजना गफ गर्दै।
दिदी यता हेर्नु। ओ दिदी
त्यहाँ मेरो नानी चाहिँ अझै सक्यो फेरि चाहियो भन्दैछ। दिदीहरू हाई गर्दै हुनुहुन्छ, सबैजना ह्याप्पी तिज भन्दै हुनुहुन्छ।
गाचालुको गर्नु न।
अनि हामी चाहिँ यहाँ सबैजना सेलरोटीहरू देखाउँदै खाँदै, मेरो नानी चाहिँ फेन्टा माग्दैछ, अनि म यता छु भिडियो बनाउँदै नाच्दै उठ्दै खाँदै गर्दैछौँ हामी चाहिँ। अब यहाँको अडियो क्लिपहरू राखिदिउँ भने पनि पुरा कपिराइट आउँछ साथीहरू।
ಓಹೋ, ಲೈಟ್ ಹೋಗ್ಬಿಡ್ತು. ಮೊದಲು ಹಳೆ ಮಷಿನ್ ಬಂದ್ ಆಗುತ್ತೆ, ಆಮೇಲೆ ಸೊಳ್ಳೆ ದೆಸೆಯಿಂದ.
ए बेलुन फुटेछ। कालु ए दिदी, के रे यो बाबुको नाम? कायन। आमामा, मेरो नानी र बाबुको नाम त सल्लाह गरेर राखेको जस्तो। कायन।
यहाँ दिदीबहिनीहरू कति रमाइलो गरेर नाच्नु भएको छ। यो भिडियोहरू कुनै पनि काट्न मन लाग्छ छैन मलाई।
नाच्न के दिदी?
ए यहाँ फेरि को आएछ, रातो रातो साडीमा हरियो ब्लाउजवाला को आएछ भनेको त मै पो रहेछु साथीहरू। अब चाहिँ अलिअलि के नाचेर अघि खाएको चाहिँ घटायौँ, अनि अहिले फेरि अब खाना खान लागेको साथीहरू हामी चाहिँ। फाइनली साथीहरू हामी चाहिँ घर आइसक्यौँ। तिज मनाएर पनि सकिसक्यो, 9:30 भयो। एकदम छोटो मिठो भयो भनौँ न होइन, त्यति मनाउने मन त थिएन, तर पनि मेरो बुढाले चाहिँ मनाऊ तिमीहरूको तिज चाहिँ मनाऊ, दिदीबहिनी दर खाँदैछ त खाऊ, रमाइलो गर, मलाई के भन्छ र भन्नुभयो। अनि सो अलिकति जस्तो लागिरहेको थियो। अनि फेरि त्यही माथि फेरि प्लस यहीँ घरनिरै मनाउने भएपछि त ठिकै छ भनेर चाहिँ मनाएको साथीहरू। मेरो आजको तिज चाहिँ सकियो। ओके साथीहरू, मेरो आजको भिडियो यति नै थियो। एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, अनि यही भन्दै सबैजनालाई happy Teej. See you next vlog. Okay, bye साथीहरू।